देशको भरोसा युवामा छ।
देशको आशा युवामै छ।
देशको भरोसा युवामा छ।
देशको आशा युवामै छ।
देशको भाग्य युवाकै हातमा छ।
देशको भविष्य युवाकै काँधमा छ।
जहाँ हुन्छ बाधा अर्चन त्यही हुन्छ निकास।
जहाँ हुन्छ बाधा अड्चन त्यही हुन्छ निकास।
व्यावसायिक कृषि गरौँ, गरौँ देशको विकास।
व्यावसायिक कृषि गरौँ देशको विकास।
व्यावसायिक कृषि गरौँ, गरौँ देशको विकास।
आइया मरे नि जेठानज्यू, घुँडै फुस्क्यो कि क्या हो। अब हजुर त स्मार्ट, म त यस्तो मोटे दौडिन नि सक्दिनँ है। आइया माफ पाउँ है जेठानज्यू। आहा, यति राम्रो लौका हाम्रै गाउँमा फल्छ। मैले पनि खेती किसान गरेर यति राम्रो लौका फलाउन सकेँ भने त एउटा राम्रो कृषकको रूपमा गनिन्छु। अनि लौका लिएर हजुरको बहिनी माग्न आयो भने त दिनुहुन्छ नि है जेठानज्यू। जेठान चट।
एक्टिङ गरेको कस्तो लाग्यो?
सिमसिम पानी रहेछौ बेमानी, हेट ए हो, सिमसिम पानी रहेछौ बेमानी, हेट कस्तो निरो लाग्यो। अनि मेरो दुईटा आँखाले के देख्दैछ? दुईजना केटाहरू आउँदैछन् त। ए एउटा चाहिँ धनवतीको छोरा जस्तो छ अरुण, अर्को चाहिँ सागर जस्तो छ। होइन, यो कोरोनाका कारण जम्मै युवाहरू गाउँतिर फर्किँदैछन् कि क्या हो? के हुँदैछ?
ओहो दाइ नमस्ते है, चिन्नुभयो नि?
नमस्ते बाबु, नमस्ते। किन नचिन्नु, गाउँको अर्ग्यानिक खाएका आँखा हुन् बाबु, ठ्याक्कै चिन्छु नि।
ढोक गरे है दाइ।
पर अलि पर पर पर।
किन र दाइ?
होइन, तिमीहरू विदेशबाट आएको मान्छे कोरोना सोरोना लिएर आएको हुन्छ, सिधै ढोक गर्न आउने। अलि टाढा टाढा टाढा।
कहाँ दाइ, हामी पनि काठमाडौँमा 14 दिन होटेलमा क्वारेन्टाइन बसेर आएको नि।
ए होइन, तिमीहरू विदेशबाट आएका मान्छेदेखि त डर लाग्छ हौ मलाई। अलि टाढा टाढा।
यस्ता कुरामा हामी पनि सचेत छौँ नि दाइ।
दाइलाई इज्जत गरेर नमस्कार गरेको, त्यही पनि तिरस्कार गर्नुभयो। अझ सागरले त खुट्टा ढोक्दै थियो, त्यही पनि दिनु भएन। एउटै गाउँमा बसेपछि भेट त पक्कै भइहाल्छ, केही कुरामा पनि डराउनु पर्दैन। हिँड।
हेट हेट छोरी। डराउन त तँलाई पर्ने हो कि मलाई पर्ने हो? हेर्दै जा लाउरे,
लाउरे? को लाउरे दाइ?
तँ लाउरे बज्या, तँ लाउरे। अब त लाउरे जाने भइस् नि।
ए लाउरे साउरे जान्न दाइ म। तर वास्तवमा मलाई लाउरे भन्नुभयो होइन तपाईँले, कसलाई भन्नुभयो भन्नुहोस् त दाइ?
बुझेको रहेछस् त, अनि किन सोध्छस् त भीमेश्वर? अब यो दलेको दलदलमा को को फस्ने रहेछन् भन्ने कुरो हेर्दैछ। यो विदेशबाट गाउँ फर्किने युवाहरूको त लर्को छ त, यो त राम्रो भएन नि।
राम्रो भयो, गाउँभरि युवाहरू आयो भनेपछि मर्दा पर्दाको साथी त पाइयो त। सम्झिनुहोस् त, गाउँमा मान्छे मर्ने बेलामा लास बोक्ने मान्छे नभएर तपाईँले र मैले मात्र बोकेको।
तेरो बुद्धि, यसरी सबै युवाहरू गाउँमा आएपछि हाम्रो काम खोसिएन त? के तैँले फ्रीमा बोकेको थिइस्?
ए दाइ, एउटा लास बोकेको 4000 लिनुहुन्छ, मलाई 400 दिनुहुन्छ। त्यो 400ले के गर्ने? 4 लिटर दुध लियो, 4 दिन पुग्दैन। मलाई दुध नखाइकन हुँदैन दाइ। अब भैँसी पाल्छु म, ऋण हालिदिनु पर्यो नि ऋण।
अँ नि भीमेश्वर, सधैँ दुध खाँदो रहेछस्, ज्यान हेर्दै थाहा भइगयो नि। अहिले यहाँ दिमाग तातेको बेला उल्टा सुल्टा कुरा नगर त, जामिन।
है यो राणा घर होइन?
हो त, जाउँ न त, घरमा छ कि छैन हेरौँ।
जाउँ त। राणाजी,
राणा, औ राणा।
राणाजी होइन यो?
हो त।
तपाईँहरूलाई त मैले चिन्न सकिनँ त।
के बिर्सिने रोग लागेको छ क्या हो राणालाई?
राणा, म अरुण क्या चिनिनस्?
म सागर यार, के छ तेरो हालखबर? आफ्नै साथीलाई पनि नचिनिने। मलेसिया थिइस् होइन, कहिले आएको?
कताको हुनुहुन्छ?
के भयो यार तँलाई? हामीलाई चिनेर पनि नचिने जस्तो गर्छस्? हामी पनि त विदेशबाट फर्केर आयौँ। पख न पख, कहाँ हिँडेको?
कर्मको लेखा यार। मैले काम गर्ने कम्पनी टाट पल्टिँदै गयो, तलब दिन छाड्यो। उता बाबा बिरामीको खबर आइरह्यो। मसँग नेपाल आउने पैसा थिएन। मलाई त्यही पिरले रोगी बनायो यार। म डिप्रेसनमा गएछु, म नेपाल आउन सकिनँ। यता बाबा बित्नु भएछ। म नेपाल आएर बाबाको क्रिया गर्न पाइनँ। म एक्लो छोरा, म नआएको कारण बाबा बितेको 13 दिन नपुग्दै आमालाई पनि हार्ट एट्याक आएर मृत्यु भएछ।
राणा, अब पिर नगर यार, जे हुनु भइहाल्यो। हामी पनि त आएका छौँ, तँ एक्लो छैनस्।
युवा भएर देशमै केही गर्न नसकेर विदेश भासिने हामी, छि, मलाई त घिन लागेर आउँछ। म किन गएछु विदेश? नोकर बन्न? देशमै बसेर सबैले केही न केही व्यवसाय त गरिरहेकै छन्, मैले मात्र किन गर्न सकिनँ? धिक्कार छ मेरो बुद्धिलाई। बाबाले ऋण खोजेर मलाई विदेश पठाउनु भयो, त्यो पैसा पनि मैले कमाएर ल्याउन सकिनँ। म एक्लो छोरो विदेशमा, बाबा आमा यहाँ नेपालमा।
मलाई सम्झेर कति रुनु भयो होला। अब ती बाआमालाई म कहाँ पाऊँ यार? भन त अरुण, भन त सागर।
देशको भरोसा युवामा छ।
नरो राणा, रोएर समस्याको समाधान हुँदैन।
साहुले त के छोड्थ्यो र, आएर बारी बेचेर साहुको ऋण तिर्दिएँ। अब के गर्ने के नगर्ने केही सोच्नै सकिरहेको छैन यार।
पिर नगर राणा, जे गर्नु छ अब मिलेर गर्नुपर्छ।
देशको आशा युवामै छ।
आइया हो, हिँड्नै सकिनँ हौ म त। खाडीको बसाइले ज्यान गलाएछ हौ मेरो त। त्यही माथि जेठान साहबले खेदाएर लडाइहाल्नुभयो, गोडा पनि लास्टै दुखिरहेछ हौ मेरो त। ओ नो, ओ my God, हजुरको आँखामा आँसु। What's the problem? I am sorry. हजुरको बहिनी माग्यो भन्दैमा रुने कि खुसी हुने? हजुर जति ह्यान्डसम नभए पनि सीमाले म जतिको केटा पाउनु त गाह्रै पर्छ है जेठान साहब। नरुनुहोस् नरुनुहोस्।
त्यो कारणले रोएको होइन यार म।
फुट्यो फुट्यो, जेठान साहबको बोली फुट्यो। अनि के कारणले रोएको त थाहा पाउनु त आए पनि।
गाउँका मान्छे बिग्रेछन्।
ए दले दाइले त्यस्तो व्यवहार देखाए, हाम्रो साथी राणाको अवस्था पनि त्यस्तो रहेछ। तल्लो गाउँतिर त तरकारी खेतीहरू पनि राम्रै रहेछ, हराभरा रहेछ। हाम्रो गाउँतिर चाहिँ केही चेन्ज भएन भनेर हो जेठान साहब।
अनि के त,
अब हामी आएका छौँ, पहिला मातिएर विदेश भासिहाल्यौँ। जेठान साहबको अनुहार हेरेर त बोलिरहँ जस्तो लागेन है मलाई। म यता फर्केर बोल्छु है जेठान साहब। अब त हामी दुःख पाएर फर्केका छौँ। त्यहाँको दुःखभन्दा यहीँको दुःखलाई प्यारो सुख सम्झेर योजना बनाउन अनि यहाँका मानिसहरूलाई भेटघाट गरेर अगाडि बढाउन हुन्न जेठान साहब? ल्या मुसुक्क हाँस्यो त जेठान त। मेरो बोल्ने शैलीले प्रभाव पर्यो है क्या? अब चाहिँ जेठानको मन पग्लियो है। अब चाहिँ बहिनी दिने डिसिजनै गरे त जेठान साहब।
लैजा लैजा, ट्राई मार्न सक्छु कि भनेर हो, मरिहत्ते गरिहालिस्, लैजा।
वाउ, तँ लाइन मार्दै थिइस् सीमालाई
फोनमा हलो सीमा भनेको हजुर दाई भनी, अनि के गर्नु त?
भनेपछि सीमा तेरो बहिनी होइन
उसले दाई भनेपछि मैले बहिनी भन्नु पऱ्यो नि त।
भन्ने नै त्यही हो नि, आफ्नो बनाउन नसकेपछि। साला मैले त साँच्चीकै जेठान साहब भनेको यार। अनुहार पनि यसो हेर्दाखेरि कुन चाहिँ इन्डियन फिल्मको भिलेन जस्तो छ, बेहोरा पनि त्यस्तै। मैले जेठान साहब जेठान साहब भन्दा त खुब मजा आयो होला है। जाउँ, यस्तै ताल हो भने अर्को हप्ता मात्रै घर पुगिन्छ।
कति बाटो हेर्छौ सावित्री, आउँदै होला नि त।
मेरो बाबुको बानी नै यस्तै छ क्या बुढा। अब पहिला यहीँ घरमा हुँदा पनि जहाँ गए पनि आधा रात नभई घर आउँदैन थियो। जता गए पनि अल्मलिने यसको बानी। आफूले यहाँ कहिले बाबुको अनुहार हेर्नु र जस्तै भइसक्यो।
देशको भरोसा युवामा छ, देशको आशा युवामै छ।